लिनु मिल्ने चेन्जा।
हो, अटो सिस्टम जेनेरेट छैन, सबै सानो सानो लग। एउटा पोइजन पनि इभोल्युसन हुन्छ, हुनु पऱ्यो नि, डबल पोइजन पावर हुन्छ। अरे औ
यसले कतिको पावर पुऱ्याउन
यस्तो गर्न लाग्छ क्या, बिस्तारै बिस्तारै टाइम टाइममा लोड ऊ हुने, बत्ती मार्ने गर्न खोजिरहन् क्या यिनीहरूले। हो त्यो त थाहा छैन।
बानी बस्छ
बानी पर्छ। अब एक्कासी लोड सेडिङ गऱ्यो भने त समस्या पर्छ नि त जनता ओर्लेलान् भनेर। तैँले पैसा कमाएको देख्न सकेन भने बेलुका 2 घन्टा फालिदिनु पर्छ 8 बजीदेखि 10 बजीसम्म। त जान्छस् किन आन्दोलन गर्न? फेरि 10,000 घाट लाग्यो नि त, 15,000
के ल्याउला र तिनीहरूले सजेसन?
केही गर्न सकिन्न भने
सकिन्छ नि। अब तैँले हेर सोच्न आफै सबै गयो
यो थाहा पाउनु भयो चेन्जा बनाइदिनु।
गाह्रो हुँदैन।
तैँले बुझिनस् होला।
कतातिर
राजा गयो भने चेन्ज
यिनीहरूले सेम सेम ल्यायो क्या हो?
राजा चेन्ज नभए पनि ऊ त भयो त, अलिअलि धक्का त लाग्यो त।
धर्तीमा त किन जानु पऱ्यो?
यस्तो हुन्छ नि त, जगको पनि पहिले सुरुमा रुख भाँच्न सकिन्न भन्छ नि त, जरा हल्लाउँदै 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 जुरुक्क उचालेर थ्याच्च पछार्ने हो नि त।
त्यति बेलामा अर्को रुख उम्रिहाल्छ।
एउटा रुख फाल्न अलिक ठुलो बलियोवाला रुख फाल्न, अरू रुख त त्यसै डढाउँछ।
नयाँ रुख
चेन्जा कस्तो हेर्न
नयाँ रुख राम्रो उम्रेछ भनेर त्यो पुरानो रुख फाल्न लाग्यो क्या।
1700
पुरानो रुख किन फाल्नु पर्यो त? पुरानो रुख ठुलो हुन्छ, नजिक
हो, बिग्रेको रुख हो क्या, त्यसले डिस्टर्ब गर्यो नि त धेरै।
बिग्रेको।
ऊ बुझ्न त्यो के अरे त्यसको मिनिङ बुझ भनेको।
मिनिङ त बुझिरहेको छु, कन्टिन्युसन रुखको पनि के हुन्छ भने त्यो रुखको
यसलाई यस्तो पछाडि लाग्यो देश बिग्रिन्छ भने त एउटाले मार्काट होइन, एक्कासी यो हुन्छ नि सबै चाहियो यार यो रुखको अलि भन्छ नि, त्यस्तो जुरुक्क उचालेर थ्याच्च पछाडि हुन्छ हामीलाई क्या।
अन्यसित बोलाएर तिम्रो मलाई जस्तो लाग्छ।
लाग्यो
दिन खाने कि दिन के सोच्छ कि चाहिएन।
ए खास के भइरहेछ तैँले यो ल भन्छ कुलमानलाई निकाल्यो थाहा छैन त?
यस्तो भ्रष्टाचार गर्न पनि पाएन, त्यही भएर निकाल्यो। यस्तो हुन्छ क्या तेरो
के रिजनले निकालेको कुलमानलाई?
रिजन के हो भनेपछि अनि माथिका पावर धेरै छ भनेर तँलाई म भन्छु के होइन,
कुल्लु दादा बढी बोल्यो है।
त्यो युट्युबर जस्तो नगर्न, टपिक लास्टमा त्यो मेन पोइन्ट लास्टमा गर्ने, अगाडि लामो लामो त्यो नगर के, पोइन्टमा जा के
यो लास्टमा कन्क्लुजन भन्दा कति फाइदा हुन्छ।
भन कन्क्लुजन भन के हो?
सिधा कुरा के हुन्छ भने त्यो ऊ गर्नु मिल्छ क्या, भोट गरेर लगभग त्यस्तै समथिङ गरेर त्यसको कामलाई मार्क्स दिए जस्तै क्या, 0 पोइन्ट दिए क्या तिनीहरूले, गृहमन्त्री र प्रधानमन्त्रीहरू मिलेर समथिङ गरेर
सेम।
कति काम गऱ्यो भनेर
0 मार्क्स दिएर अनि तिनीहरूलाई निकाले।
अनि त्यसरी निकालेको।
अनि त्यसपछि उसको कार्यकाल सकिन 4 महिना मात्रै बाँकी छ, 4 महिना बाँकी छ भनेपछि मैले 4 महिना काम गराएर आफै निस्किन पनि सक्थेँ, निकाल्यो त भनेपछि अब त्यो ऊ हुन्छ नि त, ठुल्ठुला फ्याक्ट्रीहरू छन् नि त जुन
मलाई त्यो रिजन चाहिएन कि मलाई कसरी निकाल्ने
त्यो फ्याक्ट्रीहरूकाले उ गऱ्यो, घुस दियो अलिअलि, अब चट्ट लगाएर अनि बिलहरू
होइन, के त्यो फाल्टु त्यो
हिनामिना गराउनु पऱ्यो, त्यही भएर चाहिँ त्यस्तो निकाल्दा।
त्यो चाहिँ कुमारलाई त्यो उसले चाहिँ पर्दामा त्यो ठुल्ठुलो पोस्टहरूले भोट दिएर चाहिँ निकाल्ने कि राख्ने भनेर चाहिँ तिनीहरूले त्यो रिजनले निकालेको होइन।
अँ अँ
सो त्यसले जस्टिफिकेसन माग्दैन कुमारले, मलाई किन निकाल्यो भनेर।
अदालतमा गएको छ नि त।
ए त्यो जस्टिफिकेसन माग्नको लागि मात्रै निकाल्यो भनेर
अँ, मलाई किन निकाले, के मेरो इज्जतमाथि दाग लगाएर निकाल्न मिल्दैन, मैले केही गल्ती गरेको छु भने प्रमाण दिनु पऱ्यो भनेर चाहिँ गएको क्या।
यस्तो यस्तो
राम्रो काम गर्नेलाई सम्मानसहित सरकारले नै भन्छ, सम्मानसहित बिदाई गर्नुपर्छ भन्छ,
सरकार भनेको त्यो गाडै हुन्छ झाँटाहरू।
तर सम्मान चाहिँ सरकारलाई उ गरेन नि त।
यो सरकार यो यस्तो गर्दैन, यो चाहिँ गर्दैन भन्नुको रिजन नै उसले प्रचण्ड यस्तो चाहिँ गर्दैन भन्नु होला नि त, प्रचण्ड यिनीहरू बसेको
यस्तो हुन्छ कि माथि राज्य चलाउने को हो भने जो चलाउँछ नि त्यसलाई सरकार भनिन्छ क्या।
राज्य चलाउने को 6-6 हजार जाँठाहरू।
अँ, तिनीहरू हो मेन भनेको चाहिँ। अब अहिले गृहमन्त्री, परराष्ट्र मन्त्री, प्रधानमन्त्री।
परराष्ट्र मन्त्री भन्ने चाहिँ के हो?
परराष्ट्र मन्त्री भनेको बाहिरसँग कोअर्डिनेसन गर्ने, यताउता बाहिर
विदेशतिर अनि परराष्ट्र मन्त्री भनेको
मन्त्री भनेको पद क्या, गृहमन्त्री भन्छ नि, पद हो क्या पद।
देशको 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 मन्त्री,
तिनीहरू अँ
परराष्ट्र भनेको विदेशको लागि।
नै त्यो कोअर्डिनेसन गर्ने विदेशहरूसँग।
मन्त्री
मन्त्री परिषद धेरै छ नि, शिक्षा मन्त्री छ, सुरक्षा मन्त्री छ।
तिनीहरू 600 क्याबिनेटमा बस्ने होला नि तिनीहरू।
तिनीहरूले भोट गरेर लैजाने, तिनीहरू अझै छुट्टै हुन्। तिनीहरू सिङ्गल क्या, यहाँ ऊ भएको जस्तो क्या, नगरपालिका प्रमुख हुन्छ नि त्यस्तै हो क्या। प्रमुख मेन भयो प्रधानमन्त्री भइहाल्यो, उपप्रमुख भनेको गृहमन्त्री भइहाल्यो।
नगरपालिकाको प्रमुख भनेको होइन, बालेन शाह जस्तो होइन, त्यो मेयर होइन, नगरपालिकाको प्रमुख।
को अँ मेयर भयो होइन, उपप्रमुख त्यसपछि सेकेन्ड भयो नि, त्यस्तै प्रधानमन्त्री माथिको भयो, अनि गृहमन्त्री तल भयो, त्यस्तै हुँदै जाने हो क्या।
कम्प्लिकेटेड बनाएको रहेछ क्या।
जो त यसले बुझ्दैनन् भनेर नि भएको हो कि होइन, सिम्पलै गराउनु पर्ने यिनीहरूले यस्तो यस्तो जनतालाई जे आल्ले जे ऊ आल्ले माल्ले गराएको क्या।
अझसम्म बुझेन,
अब यस्तो सोच न, त्यो
अझसम्म पढ्ने बुझ्नु
सिद्धान्त प्रचण्ड केपी र सेरेको सिद्धान्त फरक फरक छ नि त।
यो त सँगै गर्ने त्यस्तै हो।
त्यही त, सिद्धान्त फरक छ, सँगै बसेर मिलेर खान्छन् भनेपछि जनतालाई भ्रम पारेर आफूहरू लुटिरहेछन् क्या।
हामी लडिरहेछौँ सोच्छौँ जनताको लागि भनेर भित्र मिलेका छन्।
अँ, भित्र मिलेछ।
तिनीहरूलाई लाइट डिटेक्टरमा राखेर चेक गर्नुपर्ने,
लाइट लाइट दिएर राख्ने त खुल्ला खुल्ला लुटिरहेछ।
लाइट दिएर खुल्ला खुल्ला
माथि राम्रो चलाउने आयो भने चाहिँ देशमा केही हुन्छ, नत्र यिनीहरू तिनवटा यी बुढा भयो त यार, मर्दैन नि त यार।
चलाउने बुढा भइसकेपछि तिनीहरू वाइजर हुनुपर्ने मान्छे के चाहियो तिनीहरूलाई?
त्यही त, के चाहिएको छ क्या।
हामी जस्तो युथ भइदिए बेला यस्तो सम्पत्ति चाहियो, यस्तो चाहियो, यस्तो देखाउनको लागि चाहियो, केटी पटाउनको लागि चाहियो भन्ने चाहिँ तिमीलाई त बुझ्दै नि हुँदैन होला, बुझ्नु होला कि बुढो पछि वाइजर हुन्छ, यस्तो यस्तो हुन्छन् भन्छ।
अँ बे राइट साइड यस्तो छ, न्यारो न्यारो माइन्डेड भयो, अब देशको लागि प्रति माया छैन।
होइन, जति न्यारो माइन्डेड भयो नि त्यो इगो भन्ने चिज हुन्छ कि त्यो युथमा इनर्जी इगो भन्ने हुन्छ नि, युथको लागि ल त्यतिखेरलाई, त्यतिखेर सब मलाई चाहियो, मेरो लागि चाहियो भन्ने हुन्छ नि।
अँ,
बुढो भएपछि वाइजर भएपछि केही होइन सब दुनियाँमा म र म हो भन्ने चाहिँ बुझ्नुपर्ने हो नि त।
भजन कीर्तन गर्नुपर्ने होइन, होइन यिनीहरू त खास भजन कीर्तनमा जानुपर्ने हो, बम बम बोले कारण
के हो यार,
अझै बेचिदिन्छन् क्या, अझै के चाहिएको होला क्या।
के हो बुझ्न के होला यार, बुढो भइसकेपछि त ल आफै बस्नु चिज होइन,
यो यस्तो रहेछ, यस्तो होला क्या, पैसाले पुग्दैन भन्छ नि, त्यही होला क्या त्यो।
पैसाले पुग्दैन भन्नुको मतलब बुढो भइसकेपछि के चाहियो कि तिमीहरूलाई? ल ल तिम्रो आफ्नो युथमा पुग्दैन त, जति पैसा कमाए पनि तिमीहरू
होइन, यिनीहरूले धेरै करप्ट गरे नि त। अब यिनीहरूलाई अब त्यो माथि बसेरै आफू नमर्दासम्म चाहिँ यिनीहरू जेलमा गयो भने त यिनीहरूलाई दुःख हुन्छ नि त।
बुझिँदैन।
छोड्नु मिल्छ।
त्यही त
अहिले छोड्यो भने यिनीहरू झाकिन्छ नि त। भ्रष्टाचारमा त जति बेला पनि समात्छ। अख्तियार बलियो हुन्थ्यो भने
अख्तियार भनेको के लागि
अख्तियार भनेको सबैलाई समात्न मिल्ने, जति बेला पनि समात्न मिल्ने, सबुत प्रमाण एक
को छ अख्तियारको सबभन्दा त्यो मेन टपमा
खै को छ, खै को छ थाहा छैन।
त्यो थाहा हुन्छ नि, त्यो सिक्युरिटी हुन्छ।
सेक्युरिटी कसरी हुन्छ? उहाँ रिजल्ट निकाल्नेलाई पब्लिस गर्छ अनि सेक्युरिटी गर्छ।
अख्तियारको मेन होइन, अख्तियारको त्यो इन्भेस्टिगेसन गर्ने त्यो ब्रान्च के
सिआइडी भने
अख्तियारमा सिआइडी हुन्छ।
सिआइडी सबैमा हुन्छ, आर्मीदेखि लिएर पुलिसदेखि लिएर नर्मल उसमा पनि हुन्छ सिआइडी भन्ने।
देश भयो जस देश भनेको ऊ हुनु पऱ्यो नि, देश भनेपछि अर्गनाइजेसन हिडन फोर्सहरू हुनु पऱ्यो नि, तिनीहरूलाई थाहा
हिडन फोर्स अब त्यो होइन, सिआइडीको लागि हिडन हुने हो कि नै? अब पब्लिस गर्छ अब उयो रिजल्ट,
भनेपछि उनीहरूले सिआइडी
त्यो त सबलाई थाहा हुन्छ नि यो हो भनेर।
कसरी मरे कि राजा रानी? एउटा देश भनेपछि 200 वर्षको अर्गनाइजेसन भनेपछि आमामा त्यतिखेरसम्म ठुला ठुला पर्ने हो त 200 भनेको त ऊ भयो नि, राणाहरू जाँदा पनि भएन
यस्तो यिनीहरूले ऊ भन्छ नि के अरे माओ ल यस्तो थियो नि त, त्यो परिस्थिति र यो परिस्थितिमा धेरै फरक थियो। त्यो परिस्थिति भनेको लड्ने सिन थियो होइन, देश देश लड्थ्यो कि नै? अहिले देश देश लड्दैन हो कि नै? त्यो परिस्थितिमा राजाहरूले राणाहरूले ठिकै गरेको हो, किनकि सुराकी लगाइदिन सक्छन् भनेर आफ्नो जनताहरूलाई निगरानी गर्नु, हल्का दमनमा राख्नु ठिक हो नि। अब त तैँले अब त
राजतन्त्र गान्धीवादी
राजतन्त्र
राजतन्त्र नै राज त्यो राजा गान्धीवादी राजको त्यो शासन परिवार छ नि, शासन काण्ड होइन, उसले मात्रै क्या त्यो बुढीले एक्सिडेन्ट भयो, मऱ्यो राजा, त्यसपछि आयो।
हो, राजाहरूले होइन।
प्रधानमन्त्रीले मैले यो आफ्नो मन्त्रीलाई हाल्यो भने राजशासन हाल्यो, ठिक छ मान्छेले
अहिले के गर्ने त? अहिले के फाल्ने थियो होइन।
नयाँ राजशासन सुन, 2 वर्ष ल 200 वर्ष टेकेको थियो फ्यामिलीहरू भन्दैछ होइन, 200 200 त्यति
त्यस्तो थियो के फ्यामिलीको रूपमा माथि राजा बस्ने, तल चाहिँ ऊ थियो के
राजाले तल्लो राणालाई खाइरहेको त्यही हो।
नै खुल्लम खुल्ला जनताबाटै आउँथ्यो के।
आउँथ्यो
जनताबाटै आउँथ्यो, प्रजा जनताबाटै लैजान्थ्यो के चुनाव गरेर।
पहिला हुन्थेन चुनाव,
किन हुन्थेन?
कहाँ हुन्थ्यो? प्रधानमन्त्री त राजाले थिएन
प्रधानमन्त्री हुन्थ्यो, चुनाव भएर त अनि उहाँ रातो र पहेँलो भनेर दुईटा पार्टी मात्रै थियो। के के पार्टी थियो बिर्सेँ यार म त।
हो होइन पछि उल्टा वीरेन्द्रको पालासम्म प्रधान के अरे
हो के पहिला थिएन, अनि पछि
थिएन के। सुन्न मलाई लाग्छ साँच्ची हो,
हिस्ट्री, अब हिस्ट्री पढ्ने म
ऊ होइन सुन है, वीरेन्द्रले चाहिँ ऊ हटाएको, पञ्चायत सिस्टम हटाएको। पञ्चायत सिस्टममा जस्तो
पञ्चायतमा अनि गाउँमा ऊ थिएन त, अनि भोटिङ सिस्टम थिएन त। अनि
भोटिङ सिस्टम थियो नि, पञ्चायतको लागि त्यो राजाले नियुक्त गरिदियो त पञ्चायतमा होइन, गाउँमा भोटिङ थिएन के
पञ्चायतमा कुन बेला पालादेखि भोटिङ सिस्टम छ के राजाको पालादेखि, अनि त्यसपछि चाहिँ ताल बिग्रिँदै गएको क्या।
होइन, पक्का थाहा भएन।
त्यो बुक वहीँ छ यार,
ऊ हो के यार सिस्टम भइदिएको भए
मैले मैले पढाएको थिएँ के कुन
सुन सुन ल त्यो भनेपछि होइन, जब ज्ञानेन्द्रले सिफ्ट गरे त त्यो सब पदहरू हटाइदिएको थियो, याद छ कि नै?
एक तैँले चाहिँ पद हटाएको होइन, उसलाई हटाएको,
पद के अरे त्यहाँको मान्छेहरूलाई हटाइदिएको थियो नि त पदहरूलाई।
पद हटाएको होइन, एउटा मान्छे उसलाई के त्यसले देशको लागि गद्दार गरिसकेपछि
जे होस् जे भए पनि जे होस् तिनीहरू चाहिँ त्यो भोटिङ सिस्टममा त्यो राजाले हटाउनै पाउँदैन नि, त्यो जनताले उठाएर लिएर आएको थियो नि।
अनि जनताले उठाएर ल्याएपछि त्यसमा त्यति बेला कानुन थिएन नि त, राजाको सर्वस्व राजा थियो के।
ज्ञानेन्द्र कुरा गरिरहेको छु कि ज्ञानेन्द्रले राजतन्त्र सम्हालिसकेपछि 61मै कतिमा वीरेन्द्र मरिसकेपछि त्यसले धेरै जस्तो ठुला ठुला पोजिसनहरूलाई हटाएको थियो त, याद छ कि नै? र प्रजातन्त्र सिस्टम ल्याउँछु भनेर त्यसपछि फायर भएको होइन जनताहरू।
होइन, त्यो अगाडिको प्रजातन्त्र त्यो उसलाई एउटा प्रधान
त्यही त त्यही सिस्टम ल्याउँछु भनेर फायर गरेका हुन्थे। अनि त्यही भएर त्यसलाई त वीरेन्द्रलाई हटाएको होइन नि त। ट्रिगर हुने कुरो के हो?
ज्ञानेन्द्रलाई हटाउनुको कारण के भनेपछि के अरे वीरेन्द्रलाई मार्यो भनेर क्या।
त्यो त सानो सानो कुरा थियो, तर
त्यो सानो कुरा थिएन क्या, ठुलो थियो, त्यही कुरो ठुलो।
त्यो आर्मी भएर पनि तर त्यसलाई किन राष्ट्रसँग बसालेको थियो त? बिर्सिस् तँलाई?
मजाले गएको। अनि त्यसले ऊ भनेको आन्दोलनमा मान्छे उत्रे राजा मान्ने बित्तिकै।
यस्तो हो नि त होइन कि जनता त चुतिया हुन् कि, जनता चुतिया हुन्। त्यसमा कुरा गर्ने भनेको त्यसलाई राजा हटाउने भनेको ठुला ठुला त्यो नेताहरू नै हुन् कि।
त्यो तैँले भन्दै नि जुन मान्छे ऊ गरेको के अरे प्रधानमन्त्रीको कुकुडा फालेको पद फालेको त्यो अगाडि नै हो, पहिल्यै हो, राजा ऊ भन्नुभन्दा नि अगाडि हो, वीरेन्द्रको पालामा हो।
ठुला फाले अनि वीरेन्द्रले त केही पनि गरेको थिएन
हाम्रो त्यहाँ म त्यसलाई भोलि कहिले गएर कपी लिएर आउँछु, मैले पुरै लेखेको छु,
होइन कि। वीरेन्द्रको होइन त, वीरेन्द्रले त खालि प्रधानमन्त्रीलाई हटायो, ल भोट गरेर यस्तो भोट गरेर नयाँ सिस्टम ल्याउँछु भनेर त्यसले गरेको हो नि त उसको त।
मैले लेखेको छु हेर होइन। वीरेन्द्र
नयाँ सिस्टम ल्याउँछु भनेर वीरेन्द्रले त केही गरेन।
5 बजे संस्कृतिबाट
तर चाहिँ ज्ञानेन्द्र पोजिसनमा गइसकेपछि ज्ञानेन्द्रले त राज अभिषेक सब मिलेर गरेका हुन् नि त होइन। त्यो आफू जबरजस्ती म राजा बन्छु, मेरो सबै राइट हो भनेर बसेकै हो नि त। सबै पार्टीहरू मिलेर त्यहाँ ठुला ठुला मिलेर त्यो राज अभिषेक गरे होइन त्यसको।
ज्ञानेन्द्र त
अनि त्यसले चाहिँ के एक्सन लियो त्यसले राजा बनिसकेपछि ल म पञ्चायत सिस्टममा त्यस्तो भएन, धेरै करप्सन भयो भनेर चाहिँ त्यो एक्सन लिइसकेपछि ठुला ठुला पोजिसनमा धेरै जान लागेको थियो। त्यो जाँदा त्यो छोडेर अनि त्यसपछि जनताहरूले चुतिया बनाएर राजा राजा गरेर त्यो रुमर भयो भएन।
त्यस्तो छ नि, ऊ मार्यो होइन, मार्यो भनेर बनाएर अनि ठुला ठुला पदहरूमा ऊ गर्ने हुन्छ नि त, तिनीहरू मार्क्स मार्यो
अनि कसरी मारिसकेपछि त त्यतिखेर राजा फाल्नु पर्ने त राजा ज्ञानेन्द्रले तब सकिन्थ्यो नि त बसाल्नु होइन।
माओवादीले होइन त्यो राज त्यो फालेर पनि सकिँदैन भनेर उ गरे हुन्छ क्या खास त्यस्तो क्या।
ज्ञानेन्द्रले लिएछ क्या ठुलै, त्यसले लिएछ कि एक्सन लिएको छ कि, त्यही भएर चाहिँ त्यो चुतियाले डराएर अनि जनतालाई ल राजा फाल्नु पऱ्यो भनेको हो कि। ज्ञानेन्द्रले लिएछ ठुलो एक्सन मुजी।
माओवादीहरूलाई चाहियो भने त ज्ञानेन्द्र त यस्तो मजाले ढोक्थ्यो, आर्मी ट्याक्क गरायो होइन हानिदियो यिनीहरू त
आर्मीले पनि चुनिया के अरे
देखिन्छ
त्यही त भनेको त्यो साँच्चै चुतिया रहेछ कि मुजी, अलिकति कट्टर भयो। त्यो मुजी एउटा त्यो नर्थ कोरियाको जहाँ डल्लीले त कत्रो कन्ट्रोल गरेर राखेको छ त्यो देशलाई।
सी जिनपिङ नर्थ कोरिया जस्तो
चुनियालाई चाहिँ गड राजा बनिसकेपछि ठुलो हुन्छ नि, कठोर उयो हुन्छ भन्छ नि, डिसिजन, बोल्ड डिसिजन लिन सक्छ
तिमीले राजाहरूलाई
ज्ञानेन्द्र म एकदमै रहन्छ मुजी, त्यो हुन्छ वीरेन्द्र पनि हो त्यो डिसिजनै लिन सकेन, बोल्ड डिसिजन लिनु होइन।
त्यो त खतरा डिसिजन लिन्थ्यो नि त। अनि त्यो राजनीति मित्रभित्र मिलेर पो मारे त नि।
त्यो पनि एउटा ठुलो एउटा कमी भयो नि त। त्यो राज
यस्तो हो क्या, त्यसले के गर्नु खोज्यो भने चाहिँ अलिकति फ्रिडम दिँदै गएको थियो क्या। एक्कासी त्यो एउटा त्यो के अरे बानेको गोरीलाई एक्कासी छोड्दाखेरि कुद्छ नि, त्यस्तै हुँदा हुँदा बिस्तारै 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 बिस्तारै
छोड्दै जाने
गर्दै गएको थियो नि त खास। जनतालाई पचेन अलिकति फुर्ती हुने बित्तिकै फेरि तँभन्दा म के कम भनिहाल्छ नि त फेरि।
त्यत्रो राज सजाएर अलिकति हिडन हुनुपर्ने हुनुपर्दैन त यार।
त्यो सिस्टम खतरा छ नि त, भित्र गयो बन्दुक गोली चल्ने बित्तिकै अटो सिस्टम ढोका बन्द हुन्छ अरे।
अनि खै त अनि कसरी अब
अब सबै मिले एउटालाई
भित्रै गाड हान्यो भनेको
तर ऊ गर्यो नि त अमित यार, राजा भइसकेपछि त्यो हिडन हुनुपर्छ नि त, यस्तो होइन। ल 200 वर्षसम्मको राजतन्त्र भनिसकेपछि तिमीहरूले आफूले एउटा ठुलो ऊ बनाउनु
च्याम्बर
त्यो 200 वर्ष भने पनि त अनि ऊ हुन्छ नि त सिस्टम भएको हुन्छ नि त, त्यो एउटा राजा र राजाको राजा रे
पर्ने नि त। त्यही त, आफ्नै सन्तान त उता पछि जे भए पनि
सन्तान सन्तानमा पनि झगडा पर्छ कि नै?
सन्तान सन्तानमा झगडा पऱ्यो जस्तै होइन। त्यो राजा बनिस होइन, तैँले एउटा अर्गनाइज तेरो लागि मात्रै कि देशको लागि होइन, तेरो फ्यामिलीको लागि मात्रै एउटा हिडन अर्गनाइजेसन बनाइस् होइन। अनि त्यो पछि तेरो छोरालाई दिइसकेपछि ल यस्तो यस्तो छ, यो हामीलाई प्रोटेक्ट गर्नलाई हो भन्नु पऱ्यो नि त।
हिडन भए पनि त्योभन्दा नि हिडन बाहिरको र एजेन्टहरू कति छ कति।
रय 200 वर्षको कुरा गरिरहेको छु मैले, त्यो रय एजेन्ट कहिलेको मुजी 100 वर्ष पनि भएको छैन ती झाँटाहरू बनेका। 200 वर्ष सोच्न यार, 200 वर्ष भइसकेपछि कति ठुलो इम्पायर अर्गनाइज कति कडा हुन्छ भन्ने गर्न सक्नु पर्ने नि तर राजा चुतिया हो नि त्यही भएर
त्यो पनि ल एउटा कुरा भन, 200 वर्ष त शासन गरे होइन, त्योभन्दा नि अगाडि शासन त धेरै छ नि, तिनीहरूलाई पनि फुटाएर आएका हो नि त यिनीहरू।
ठुला ठुला हो नि त, ठुला ठुला के अरे सानो सानो ठुलो ठुलो सानो ठुलो पैसा हुन्छ नि त। अब सानो यो कीर्तिपुरको घाटा जति अहिले भएपछि कति रुपियाँ होइन।
त्यो त किर्तिपुरमा घाटा छैन,
अनि
प्रशासन पब्लिक पैसा नै हाइज्याक गरेको उसको कसको के अरे उसको राजाको पैसा कहाँदेखि कहाँ सिफ्ट गर्न लाग्थ्यो, त्यो पैसा हाइज्याक गरेर केही गरेर
के लामाको पैसा कमजोर कहिले भयो भन्दाखेरि लामाहरूले त्यसरी कमजोर पार्नुहुन्छ। लामाहरूले कति 750 वर्ष
पञ्चायतकालमा धेरै विकास भयो नि।
कानुन
पञ्चायतकालमा पञ्चायतकालमा बाटो खोल्यो नि, त्यसपछि बाटो राम्रो खोले छैन क्या।
कानुन पञ्चायत
जुन बाटो छ नि त्यहीलाई अलिअलि डोजरले यस्तो माथि माथि खन्यो अनि पिच गर्यो। पिच पनि फेरि उयो आज पिच गर्दै जान्छ, पछाडिबाट मेटिँदै जान्छ। त्यही भएर एउटा गाइडलाइन भएन भने
देश हेर्न आमा कस्तो कति हुन्थ्यो होला नि अस्ति देश मेरो भन्ने
28वटा फ्याक्ट्री कम उ थियो क्या, फ्याक्ट्री थियो। कहाँ गयो त्यो 28वटा हेर त? 28वटामा फ्याक्ट्रीमा ल ल मानौँ 20जना ऊ भयो भने पनि कति हुन्छ?
कति हुन्छ 400-500 जना।
400-500 त बस्यो नि देशमा। 400-500 मात्रै हुन्छ र फ्याक्ट्री?
28 किन पुगिसक्छ त जाँदा त्यहाँ त 400-500 पनि हुँदैन, त्यो त कमै हुन्छ।
नै बस, त्यही त, त्यही पनि 400-500 त बस्थ्यो होला नि त। अनि एउटा अर्को के छ भनेपछि विदेशी राम्रो राम्रो ठुलो कम्पनी हुन्छ नि, मानौँ IT, तैँले त विदेशबाट उ गरे होइन, काम गर्ने त विदेशका सब उयोले गर्दै म कम्पनी खोल्न दियो भने पोलिसी बनाउनै राम्रो। देशबाट बाहिर किन जान्छ? कम्पनी खोल्नलाई कमिसन कति हो भन्छ नि,
त्यो पनि भन्छ
सिधै खुल्लम खुल्ला हो क्या नेपालमा, खुल्लम खुल्ला भ्रष्टाचार भयो। अनि न नियम कानुन लाग्यो भ्रष्टाचार गरेर न त्यही त हो।
त्यो कतिको टाइट हुन्छ त्यसको त्यो पर्सेन्टेज हुन्छ त्यसको सिक्युरिटी गार्डहरू त्यो हुन्छ।
घर गार्ड आर्मी राख्न हुन्छ नि त,
एउटा दुईवटा त होला नि,
एक दुईवटा हो, धेरै हुन्छ।
एउटा नाइट म्यानेजर हुन्छ होला, एउटा पर्सनल बडीगार्ड हुन्छ होला,
कति लेयरमा राखेको छ नि भन्ने फर्स्ट सेकेन्ड थर्ड हुन्छ।
त्यही त सिम्पल घर त थोरै ठुलो कुराहरूलाई हेर्नु एकै सेकेन्ड लगाएर
घर पो सिम्पल छ त, त्यही त भन्छस् नि तैँले र एजेन्टहरू भन्छ नि त्यहाँ सुराकी धेरै हुन्छ नि त यिनीहरू।
अल्लाहु अकबर भनेर झगडा लगाएर हिँड्नु हुन्छ नि।
कसले हान्ने भन्ने आर्मीले ट्याक्क
अल्लाहु अकबर चलेको बम लगाएर त्यही गर्दैछ देशको सिक्युरिटी गार्ड
अहिले त को मर्छ नि, सुसाइड गरेर मर्ने
यस्तो गरेर मऱ्यो भइहाल्थ्यो।
होइन, त्यो आगो लागेर मर्नेहरू आफूलाई। हामी पो मर्न डर, तिनीहरू त गएर सिधै केपी शर्मा ओलीलाई अँगाल मारेरै पड्क्यो नि के जान्थ्यो र।
यसरी चाहिँ मरिहाल्ने त्यो त्यो प्लान हो कि मैले त्यो जुन त्यो भनेको थियो नि त्यो मरेको भन्ने होला, त्यसलाई पनि मैले केही केही थियो होला कि नत्र त्यस्तै त मर्नु त त्यो मरेर त के हुँदै भएन नि।
हजुर हेर्न त्यो सिधा त्यो हेर्नु, त्यो आन्दोलनमा सिधा गोली हान्दैछ क्या। गोलीको त्यो 90 डिग्री बनाएर हान्नुपर्छ। 90 के भन्छ 45, 45।
कहाँ लाग्यो त्यो मरेकोलाई? गोली कहाँ लागेको थियो?
कोही छातीमा लागेको छ है।
छातीमा लगेर मऱ्यो।
कति छैन।
ए हिजो राजा कम जान्थ्यो भने त मैले त सुन्दै
त्यो दिन त नेपालको झन्डा समात्ने बित्तिकै गाह्रो थियो हिँड्न, गाह्रो थियो। यस्तो छ क्या, कस्तो भइदियो भने चाहिँ पार्टीको झन्डा समातेर हिँड्दा केही नगर्ने भयो, नेपालको झन्डा समात्यो भने त यो राजावादी हो कि भन्ने भयो।
भनेर
यस्तै छ देश बनाऊ भन्ने
कहाँ छन् त साफ सुटर स्नाइपरहरू कहाँ छन् कि मार्न सक्ने मारिहाल्थ्यो नि त यार। नसकेर हो कि त दमै छैन नि ठाउँमा मान्छेहरूको।
नसकेर होइन, अब बाहिरबाट परिचालन गरिसकेपछि कसले मार्ने
कसो बुझ्दैन त्यो पर्सेन्टेज मैले कहाँ कहाँ गइरहेको हुन्छ, मैले साफ सुटर हान्दा हान्यो मऱ्यो भने मरिहाल्यो नि त। चिन्नु भुक्छन् मात्रै मैले आएर त्यस्तो एउटा चुर बोकेर हिँड्ने त पर्सेन्टेजलाई मार्छु भन्थ्यो नि त।
र? त्यसले मारेन भने त्यसलाई जानु भन्नु त।
जहाँ छ नि जानु मात्रै हुन्छ। मैले नेपाली भनेको चिन्दैन कि हामी नै चिन्दैन भन्न सक्यो होला भगवान्
हामी यति कुरा गर्दा हामी के गर्न सक्दैनौँ होइन, गर्ने के।
गर्ने के यत्रा हुन्छन्, त्यो बम प्लानिङ गर्ने त्यत्रा हुन्छन्, खै त उनीहरू।
अनि स्न्यापर त ट्याक्कै एउटा घरको छतबाट गएर ड्याङ्ग हान्ने।
त्यत्रो त्यति सेक्युरिटी पनि छैन कि नेपालमा, त्यत्रो ऊ पनि छैन। के हो?
कति किलो, 1 किलोमिटर 2 किलोमिटर छ भने 2 किलोमिटर स्न्यापरलाई त मजाले लागिहाल्छ।
धेरै पनि चाहिएन क्या अँ मरिहाल्यो। त्यति सेक्युरिटी पनि छैन, त्यति पनि चाहिएन। किन तिनीहरू घर पनि त्यस्तो सेक्युरिटी छैन जस्तो लाग्यो मलाई। त्यति टाढा पर घर ग्रेनेड हान्ने थालेर
त्यो असुर ग्यासमा बम राखेर
मैले त के सोचिरहेको छु भन्दाखेरि त्यो त्यो बानेश्वरमा छ त त्यो ठुलो घर, के त्यसलाई के भन्छ अरे?
ए त्यति लाइभ गरिरहेको छु, लाइभ गरिरहेको लाइभ गरेको फेरि समात्दै लगाएर आएर अरे प्लानिङ गरायो भनेर यार।
थाहा छैन।
ए समात्दै लगाएर त्यस्तो नभए कुन कुरा गर्ने
हार माने गन्डो।
त्यो सब रेडियो सुनिरहेको अरे क्या फेसबुक किनेर।
हुन्छ नि। त्यसले यस्तो ग्रेनेडका कुरा बमका कुरा गर्यो।
हामीले त्यही आयो गरेको यस्तो यस्तो गरेको दिनेको मान्छे।
नै ऊ गर्न मिल्छ नि, यो देशको लागि गद्दार काम गर्न आयो, देशको सुरक्षाप्रति ऊ गर्न आयो, के अरे समथिङ भनौँ न, सुरक्षाप्रति आँच आउन लाग्यो भनेर समात्न पाउँछ फेरि। फेरि तर म उहाँ पुग्नु त होइन,
छैन, केही छैन, त्यति छ। म ट्रिगर पोइन्टमा पुगेको छैन।
अमृत दिलाना भेट्न आउँछन्।
कस्तो गन्डो हाने होला मैले सोच्नु।
प्रचण्डलाई किडन्याप।